हेलो एभ्रिवान, आज चाहिँ हामीले केमिस्ट्रीको हेलो अल्केन्सको बारेमा डिस्कस गर्छौँ। पहिला सुरु हेलो अल्केन्स भनेको के हो? हेलो अल्केन्स भनेको हेलोजन डेरिभेटिभ अफ अल्केन भनेको अल्केनमा यदि हेलोजन आयो भने, हेलोजन भनेको त्यही फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यिनीहरू आयो भने त्यो हेलो अल्केन्स हुन्छ। अब हामीले रियाक्सन अथवा केही चाहिँ हामीले फ्लोरिनको डिस्कस गर्दैनौँ, किनकि यसको इलेक्ट्रोनेगेटिभ यति हाई हुन्छ कि त्यो रियाक्सन एकदम छिटो हुन्छ अनि हामीले त्यही भएर यो हो यतिको मात्र गर्छौँ है त, क्लोरिन, ब्रोमिन र आयोडिनको मात्र, फ्लोरिनको हामीले युज गर्दैनौँ। अब पहिला यो कसरी हुन्छ त्यो हेलो अल्केन्स? जस्तै यसबाट यो आर भनेको त CH3 CH2 alkyl group हुने भयो क्या, जे पनि हुने भयो। यसको कमन नेम चाहिँ अल्काइल हेलाइड हो। अनि यसबाट आरएक्स हो, यो हेलो अल्केन हो क्या। यो एक्सको ठाउँमा त सिएल, बिआर, I जे पनि हुनसक्छ। यसको इक्जाम्पल लिउँ। अब आर भनेको यसरी बुझौँ, CH3H लाई हामीले क्लोरिनसँग रियाक्ट गऱ्यौँ है त, के फर्म भयो? CH3, एउटा सिएललाई एचले रिप्लेस गर्छ भने चाहिँ सिएल प्लस एचसिएल भयो। यताको छोडिदिउँ मैले, यताको यो के भयो? क्लोरोमिथेन भयो। क्लोरोमिथेन भनेको हेलो अल्केन्स, हेलो अल्केन्स। अब पहिला हामीले चाहिँ हेलो अल्केन्सको कमन नेम कसरी लेख्न सकिन्छ भन्ने त्यो बारेमा भनौँ है त। आइयुपिएसी नेम त हामीले 11 क्लासमा पढेको थियौँ। अब यसको कमन नेम कस्तो कस्तो प्रकारको हुन्छ, जस्तै एउटा इक्जाम्पल लियौँ है त। CH3 CH2 CH2 Cl छ। अब यसलाई हामीले नेमिङ गरौँ। अब आइयुपिएसीमा त यसरी हामीले प्यारेन्ट चेन गरेर 1 2 3 गरेर अब यहाँ 1 chloro 1 chloro propane use गरेको थियौँ। अब यसको कमन नेम चाहिँ के हुन्छ है त? यसको कमन नेम यो ब्रान्चमा छ नि, यो ब्रान्चमा सरी स्ट्रेटमा छ नि, हो स्ट्रेट युज हुँदा हामीले एन युज गरिन्छौँ, एन। अनि यो भनेको प्रोपाइल, यो भनेको क्लोराइड हो। यसरी हामीले कमन नेम युज गरिन्छ है त। यसरी हामीले कमन नेम युज गरिन्छ। अब कमन नेम पनि अब एउटा प्रकारको त हुँदैन, धेरै प्रकारको हुन्छ। अब जस्तै यहाँ हेरौँ है, CH3 CH Cl र CH3 हो, यो आयो अरे। अब यो त ब्रान्च हो, अहिले पो स्ट्रेट आएको थियो र हामीले सिधै एन युज गर्न पायौँ, एन प्रिफिक्स युज गर्न पायौँ। अब हामीले यस्तो ब्रान्च आउँदा के गर्ने? अब हेर्ने त, जस्तै ब्रान्चमा पनि यदि एउटा कार्बन एटमलाई दुईटा मिथाइल ग्रुपले ब्रान्च गरेको छ अथवा बोन्ड गराएको छ भने हो त्यति बेला हामीले आइसो युज गरिन्छ है, प्रिफिक्स आइसो हुने भयो। अनि 1 2 3 भनेपछि प्रोपाइल, क्लोराइडको क्लोराइड, सिएलको क्लोराइड हो। यति बेला चाहिँ हामीले आइसो प्रिफिक्स युज गरिन्छ। सिधा आयो, स्ट्रेटमा आयो भने एन होइन, अनि यो उसमा ब्रान्चमा आयो, अनि ब्रान्चमा पनि CH3 र CH3ले बोन्ड गर्यो भने सिएचलाई हो त्यति बेला हामीले आइसो युज गरिन्छ। अझ यसको अरू पनि छ, जस्तै हेरौँ CH3 CH3 CH2 र यहाँ हामीले ल बिआर लेख्यौँ। अब यो पनि हुन त सेकेन्ड डिग्री नै हो, सेकेन्ड डिग्री नै हो, दुईवटा कार्बन एटमले नै बोन्ड गरे यसलाई, यो पनि हो। तर यसमा दुईवटा मिथाइल ग्रुपले यसलाई बोन्ड गरेको थियो यसरी नै, यसमा नि गर्न गरेछ। तर यति बेला हामीले चाहिँ यो ब्रोमाइड कुन पोजिसनमा छ? सेकेन्डमा छ भनेपछि हामीले त्यसलाई सेकेन्डरी युज गर्छौँ भने चाहिँ एसइसी युज गरिन्छ, एसइसी सेकेन्डरी। अब प्रोपाइलको प्रोपाइल, प्रोपाइल, क्लोराइडको क्लोराइड। अब यहाँ हामीले यहाँ ब्रोमाइड छ भने ब्रोमाइड, ब्रोमाइड। अब यसै गरी हाम्रो एउटा हुन्छ त टर्सरीवाला पनि, जस्तै हेरौँ CH3 CBr, अनि यता CH3 गरौँ, अनि यता CH3 गरौँ। अब यहाँ कार्बनलाई कतिले घेरेछ? 1 2 3 हो। त्यति बेला हामीले टर्सरी लेखौँ न, टर्सरी 1 2 3 1 2 3 4 ब्युटाइल ब्रोमाइड हो। यो आइयुपिएसी नाम त जान्नै पर्यो हैन। अब मैले चाहिँ अहिले यहाँ कमन नेम मात्र सिकाएको। अब यसमा भन्नेलाई टर्सरी हो क्या, अब हामीले यसमा ऊ लेख्दा नै हुन्छ, टर्ट लेखौँ न, टर्ट ब्युटाइल ब्रोमाइड। अब यसको आइयुपिएसी नाम पनि लेखौँ। आइयुपिएसी नाम के हुन्छ? अब यसरी यहाँ प्यारेन्ट चेन्ज गऱ्यो अनि 1 2 3 लेख्यो, नेमिङ गर्नलाई 1 2 3 लेख्यो भनेपछि 2मा एउटा मिथाइल छ, 2मा ब्रोमाइड छ। अब मिथमा याम र ब्रोमाइडमा बी, बी अगाडि आउँछ भनेपछि यो लेखौँ 2 ब्रोमाइड, ब्रोमाइड पनि होइन, 2 ब्रोमो लेखौँ, 2 ब्रोमो 2 मिथाइल अनि तिनवटा रह्यो प्रोपेन हो। यसरी हामीले कमन नेम पनि युज गर्न सकिन्छ है। फेरि यसो रिभिजन गरौँ। यदि स्ट्रेट आएको छ भने हामीले यान प्रिफिक्स युज गरौँ हैन। अब त्यसपछि ब्रान्चमा पनि यदि CH3 C अनि फेरि CH3 एउटा कार्बन एटमलाई यदि यहाँ हेलोजन हुन्छ, कार्बन एटमलाई CH3 र CH3ले घेर्यो भने त्यसलाई हामीले आइसो युज गर्ने। सेकेन्डरी युज गर्नलाई त्यही CH3लाई यसरी घेर्यो भने यदि हेलो यहाँ भयो भने त हेलो यहाँनिर त हेलो केमा छ, यताबाट नेमिङ गर्दा नि 2मा भयो, यताबाट गर्दा नि 2मा भनेपछि त्यसलाई सेकेन्डरीमा छ भनेर गरिन्छ। अब टर्सरीलाई फेरि तिनवटा कार्बन एटमले उ गर्ने, यता गरौँ अनि यदि हेलो यहाँ छ भने त्यसलाई हामीले टर्ट युज गरिन्छ है त। अब हामीले क्लासिफिकेसन अफ हेलो अल्केन पढौँ। Classification of haloalkane. अब सुरुमा एमा केमा गरिन्छ भन्दा on the basis of nature of carbon atom, nature of carbon atom. अब नेचर अफ कार्बन एटम भन्नाले कार्बन एटम प्राइमेरी छ कि सेकेन्डरी छ कि टर्सरी छ भन्नलाई हो। जस्तै अब 1मा प्राइमेरी हेलो अल्केनको इक्जाम्पल लेखौँ है त। अब कस्तोलाई प्राइमेरी हेलो अल्केन भन्छ अथवा यसलाई 1 डिग्री। यदि अल्काइल हेलाइडमा हेलोजन एटम प्राइमेरी कार्बनसँग बोन्ड छ भने त्यसलाई प्राइमेरी हेलो अल्केन। जस्तै RCH2X, यो आर भनेको नि CH3 एउटा जुन माने हुन्छ, यो भनेपछि कार्बन एटम यससँग बोन्डेड भयो नि, यहाँ यस्तरी बुझाउँदा CH3 CH2X, यो जुन हेलोजन छ यो यससँग बोन्डेड छ, अनि यो कतिवटा कार्बन एटमसँग बोन्डेड छ, यो कम हो यससँग बोन्डेड छ कतिवटा, एउटा, भनेपछि यो 1 डिग्री। यसको नेमिङ गरौँ। CH3 CH2 को नेमिङ के हुन्छ, यो स्ट्रेटमा छ भनेपछि कमन नेम एन इथाइल। अब एक्समा हामीले यहाँ अल्काइल गरौँ है त, एक्स भनेको अल्काइल अथवा ब्रोमाइड, ब्रोमाइड हुन्छ के अरे, त्यही भएर यस्तै गरौँ, सिएल युज गरेर यहाँ क्लोराइडै लेखौँ है त, क्लोराइड युज गऱ्यौँ। अब यसको आइयुपिएसी पनि नाम डिस्कस गरौँ। CH3 CH2 Cl, यहाँ 1 2 भनेपछि 1 क्लोरो इथेन हो। अब सेकेन्ड डिग्रीमा जाउँ है त, सेकेन्ड डिग्री हेलो अल्केन है त, हेलो अल्केन सेकेन्ड डिग्री। अब सेकेन्डरी हेलो अल्केनलाई कस्तो भनिन्छ भन्दा यदि जुन हेलोजन एटम जुन कार्बनसँग बोन्डेड छ नि हो त्यो अर्को दुईवटा कार्बन एटमसँग बोन्डेड हुन पर्यो क्या। अब डिफिनेसन भन्दा alkyl halide in which halogen atom is bonded with secondary carbon atom called secondary haloalkane. Example लेखौँ, क्लियर भइहालिन्छ। जस्तै CH3 CH CH2 र CH3 है त। अब यसमा ब्रोमाइड यहाँ भयो हो। अब यो कन्डिसनमा हेरौँ है त, ब्रोमाइड जुन कार्बनसँग बोन्डेड छ हो त्यो कार्बन कतिसम्म बोन्डेड छ, एउटा कार्बन दुईवटा कार्बन हो, त्यति बेला हामीले सेकेन्डरी हेलो अल्केन भनिन्छ क्या यसलाई। जुन यहाँ हेलोजन जुन कार्बनसँग बोन्डेड छ हो, त्यो कार्बन कति एटमहरूसँग बोन्डेड छ कार्बनको? दुईवटा हो, त्यसलाई सेकेन्डरी। पहिलेमा के थियो? एउटासँग बोन्डेड थियो, त्यही भएर यो प्राइमेरी, प्राइमेरीलाई 1 डिग्री, सेकेन्डरीलाई 2 डिग्री हो। अब यसको नेमिङ पनि गरौँ। यहाँ हेरौँ है, नेमिङ गर्दा के हुने भयो? अब यसको पहिला आइयुपिएसी नेमिङ गरौँ। यहाँनिर 2 ब्रोमो ब्युटेन। यसको कमन नाम के हुन्छ? कमन नेम है त, कमन नेम अघि हामीले के डिस्कस गऱ्यौँ? यो कुनमा छ? सेकेन्डरीमा छ हो कि होइन? ब्रोमाइड सेकेन्डरी कार्बन एटममा छ नि, 1 2मा हो। भनेपछि सेक कतिवटा कार्बन एटम छ? 1 2 3 4। भनेपछि ब्युटाइल ब्रोमाइड, बिआरको ब्रोमाइड हो। यसरी गर्न सक्यो। अब टर्सरी भन्यो भने टर्सरी हेलो अल्केन है त, tertiary halo alkane third degree. अब यसको डिफिनेसन भन्दा alkyl halide in which halogen atom is bonded with tertiary carbon atom called tertiary haloalkane। भनेको जुन हेलोजन एटम जुन कार्बनसँग बोन्डेड छ नि, हो त्यो कार्बन एटम यदि तिनवटा कार्बनसँग बोन्डेड छ भने त्यो टर्सरी हेलो अल्केन हो क्या। जस्तै इक्जाम्पल लिगौँ। अब इक्जाम्पलमा CH3 CBr, यहाँ CH3 लेखौँ, यहाँ CH3। मैले के भने भर्खरै, जुन हेलोजन एटम जुन कार्बनसँग बोन्डेड छ नि, हो त्यो कार्बन कति एटमसँग बोन्डेड हुन पर्यो टर्सरी हुनलाई? 3, 1 2 3 हो। यसलाई टर्सरी हेलो अल्केन भनिन्छ अथवा थर्ड डिग्री। अब यसको नेमिङ गरौँ। यसको नेमिङ गरौँ, पहिला आइयुपिएसी नेमिङ गरौँ है त। आइयुपिएसी नेमिङ गर्दा पहिला यसरी प्यारेन्ट चेन उ गऱ्यौँ अनि नम्बरिङ गऱ्यौँ। भनेपछि 2 bromo 2 methyl propane, तिनवटा छ प्रोपेन, अनि यो मिथाइल चाहिँ यहाँको 2 bromo 2 methyl propane। Bromo चाहिँ किन युज गरेको भन्दा अल्फाबेट अनुसार ब्रोमो अगाडि आउँछ मिथाइल भन्दा हो। अब यसको कमन नेम पनि हेरौँ। कमन नेम के हुन्छ? यहाँ हेरौँ है, यो कति डिग्रीमा उ छ? यो जुन कार्बन छ नि, यो तिनवटा कार्बन एटमसँग बन्डेड छ। भनेपछि यहाँ टर्ट ब्युटाइल ब्रोमाइड हो, भयो है त। अब हामीले क्लासिफिकेसन अफ हेलो अल्केनमा अब हामी बीमा जाऊँ। पहिले सुरुमा on the basis of nature of carbon atom गऱ्यौँ। अब on the basis of halogen atom, on the basis of halogen atom। ल, हेलोजन एटमसँग है त। अब भनेको अब कतिवटा हेलोजन एटम छ त? जस्तै अब सुरुमा मोनो हेलो अल्केन है त, भनेको एउटा मोनोले सिम्पल एउटा एउटा जनाउँछ। Halo alkane contain only one halogen atom। जस्तै CH3 CH2, ल आई, यो पहिला आयोडिनको इक्जाम्पल लेखौँ। यो भयो भने के हुन्छ भन्दा एउटा मात्र हेलोजन छ नि। अब यसको नेमिङ गरौँ, इथ अनि अगाडि आईको आयोडो इथेन। अब CH3 Cl, यसको क्लोरोमिथेन, क्लोरोमिथेन। सिम्पल छ क्या, एउटा मात्रै हेलोजन एटम आयो भने त्यसलाई मोनो हेल्केन भनिन्छ। अब दुईवटा आयो भने di halo alkane, halogen halo alkane containing two halogen atom। जस्तै यहाँ इक्जाम्पल लेखौँ, यहाँ सिएल, जस्तै Cl CH3 CH3 Cl आयो अरे। यति बेला दुईवटा हेलोजन एटम आयो भनेपछि के हो? यसको नेमिङ गरौँ, 1, 2 di chloro ethane, IUPAC naming ethane। Naming गर्दा यसलाई प्यारेन्ट चेन्ज गरे भयो, अनि 1 2 जताबाट जुन सिलेक्ट गरे पनि भयो, अथवा यसलाई 1 2 लेख्ने भयो। अनि 1, 2 दुईवटा हेलोजन एटम छ, डाइक्लोरो इथेन भयो। यही नै हो है त। अब 3, Poly haloalkane. Polyalkane भनेको धेरै हेलोजन एटम आयो भने, जस्तै CH3Cl3लाई हामीले पोली हेलो अल्केन भन्न मिल्यो, CHI3लाई, CCl4लाई। यसको नेमिङ अब यसलाई हामीले क्लोरोफर्म भन्छौँ, सिम्पल नेमिङ। अब यो हेरौँ, CCl4लाई कार्बन चारवटा अथवा टेट्रा, चारवटा के क्लोराइड हो नि त, भन्छ क्लोराइड, कार्बन टेट्रा क्लोराइड है त। अब आजको लास्ट टपिक हाम्रो isomerism of haloalkane. Isomerism of haloalkane यसको प्लेलिस्ट हुन्छ, त्यहीबाट यसको आउने भागहरू हेर्नु होला। अब आज चाहिँ आइसोमेरिजम अफ हेलोअल्केन वान। हेलोअल्केनमा चाहिँ दुईवटा आइसोमेरिजम हुन्छ, चेन आइसोमेरिजम र पोजिसनल आइसोमेरिजम। यसको डिस्कस गरौँ है त, पोजिसनल आइसोमेरिजम। अब हेरौँ है त, चेन आइसोमेरिजममा हेरौँ। खासमा चेन आइसोमेरिजम भनेको कस्तो भन्दा, due to isomerism due to different carbon atom length, जस्तै कार्बन चेन लेन्थ भनेको due to different carbon atom, एउटामा थोरै अनि एउटामा सानै भयो भने चेन आइसोमेरिजम हुन्छ क्या। जस्तै इक्जाम्पल लिगौँ, यहाँ हेरौँ है त, CH3 CH2 CH2, अझ एउटा CH2 लेखौँ Br, अनि अर्को लेखौँ इक्जाम्पल CH3 CH2 अनि CH2 अनि Br। ल यहाँ हेरौँ, यसको पहिला नेमिङ गरौँ, भनेपछि वान यता आउँछ, भनेपछि वान ब्रोमो ब्युटेन, चारवटा छ, वान ब्रोमो ब्युटेन। यसको नेमिङ गरौँ 1 bromo 1 2 3 ethane। यहाँ हेरौँ है त, चेन आइसोमेरिजम भनेको कस्तो आइसोमेरिजम हो भन्दा, यहाँ हेरौँ है, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा कार्बन एटम, एउटा दुईवटा तिनवटा, तिनवटा कार्बन एटम भन्छ due to different carbon atom भनेपछि यही नै हो चेन आइसोमेरिजम। एउटामा कार्बन एटम धेरै हुने अनि एउटामा कार्बन एटम थोरै हुने, त्यस्तोलाई चेन आइसोमेरिजम भन्छ। अब पोजिसनल आइसोमेरिजम, अब पोजिसनल आइसोमेरिजम भनेको फेरि due to different position of halogen atom, due to different position of halogen atom, simple छ क्या। जस्तै अब यो बिआर अहिले यहाँ छ नि, अब यो बिआर यहाँ गयो भने कम्पाउन्ड त यही हुनु पर्यो हो, त्यति बेला पोजिसनल आइसोमेर हुन्छ। जस्तै इक्जाम्पल लिगौँ, CH3 CH2 CH2 Br, यसको नेमिङ गरौँ 1 ब्रोमो प्रोपेन। अनि अर्को इक्जाम्पल लेखौँ CH3 CH, ल यसमा CH3 नै लेखौँ, अनि यहाँ ओ अब यहाँ 2 नै गरौँ न, केही छैन। अब हेरौँ है त, अघि ब्रोमिन यहाँ थियो, साइडमा थियो, अहिले ब्रोमिन सेकेन्ड पोजिसन, अहिले 1 आएको थियो, अब यसको नाम के हुन्छ, 2 ब्रोमो प्रोपेन नै हुन्छ क्या, 2 ब्रोमो प्रोपेन भनेपछि के को डिफ्रेन्ट भयो, पोजिसनको डिफ्रेन्ट भयो क्या। हेलोजन एटम पोजिसन फेरेर आयो भने त्यसलाई पोजिसनल आइसोमर्स भन्छ। अघि यहाँ आएको थियो, त्यही भएर यसको नाम 1 ब्रोमो भयो। अघि अहिले सेकेन्ड डिग्रीमा, अब यता नेमिङ गर्दा 1 2 अथवा यता नेमिङ गर्दा नि 1 2 हो, त्यति बेला 2 ब्रोमो प्रोपेन। ल है त, आजलाई यति, thank you.
You.